सबभन्दा पहिला त यो तपाईँहरूको कोच अहिले त हुनुहुन्न होइन, उहाँले रिजाइन गरिसक्नुभयो। जुन देशमा लिग हुँदैन त्यो चाहिँ देशबाट आउने नतिजा चाहिँ यस्तै यस्तै नै हो, हार हो, बराबरी हो भनेर चाहिँ एउटा स्टेटमेन्ट कोचले दिनुभएको थियो। अब तर उहाँले चाहिँ अब अहिले रिजाइन गरिसक्नु भएको छ। त्यो कोटबाट नै सुरु गर्न चाहेँ होइन, अब रिजल्टहरू आउन सकिरहेको छैन र सँगसँगै लिग हुन सकिरहेको छैन र अबको लागि चाहिँ अर्को एक वर्षभन्दा बढीको समय चाहिँ एन्फाले र क्लबले सहमति गरेर चाहिँ 2083 सालमा लिग गर्ने भनेको छ। यो सुन्दा यहाँलाई चाहिँ कस्तो लाग्यो?
त्यही त, नेपालमा फुटबल गतिविधि नहुँदा एकदमै दुःख लाग्छ। अब म त अब बाहिर खेलिरहेको मान्छे होइन, तैपनि नेपालमा फुटबल त हुनु पऱ्यो नि। अब मैले मात्र खेलेर भएन, बाहिर हामी नेपालमा जति पनि छ सबैले खेल्न पाउनुपर्छ। त्यसको एकदमै अब स्ट्रङली अब फुटबललाई डेभलप गर्ने भने हाम्रो डोमेस्टिक स्ट्रक्चर राम्रो हुनु पऱ्यो। त्यसमा अब ए डिभिजनको एकदमै महत्त्व छ। अब त्यसले चाहिँ ए डिभिजन नहुँदाखेरि धेरै प्लेयरहरूलाई पनि गाह्रो भएको छ। अब जस्तो अब नेसनल टिमलाई पनि गाह्रो भएको छ। हामीले अब राम्रोसँग खेल्न पाएको छैनौँ, म्याच फिटनेस हुँदैन, धेरै कुराहरू छ। एकदमै एकदमै गाह्रो भइरहेछ अहिले चाहिँ झन्। अब त्यहीमाथि अब सबैले क्लबले एन्फाले सबैले डिसाइड गरेर अर्को वर्ष एक वर्ष अझै पछाडि धकेल्नु भयो। त्यसले गर्दा चाहिँ मर्कामा पर्ने सधैँ प्लेयरहरू हो। त्यसले गर्दा हामी चाहिँ अलिकति एकदमै फ्रस्ट्रेसन भइसक्यो यो विषयमा चाहिँ। त्यही भएर अब बिस्तारै अब के गर्नुपर्छ भन्ने छ। हामीले चाहिँ अब फुटबललाई कसरी अब राम्रोसँग लगाउन सक्छौँ, हाम्रो तर्फबाट चाहिँ हामीले अब आफ्नो गर्ने प्रयास गरिरहेछौँ, हजुर, कोसिस गर्दैछौँ।
कोसिस गर्दै हुनुहुन्छ। हजुर, र यहाँसँग जोड्न चाहेको छु मैले इन्डोनेसियामा यहाँको क्रेज मैले आफैले पनि देखेको हिसाबले चाहिँ इन्डोनेसियामा रोहित चन्दको क्रेज देखेको छु भने त्यो मतलब चाहिँ नेपालबाट गएको खेलाडीको त्यति धेरै क्रेज छ भने त्यहाँ इन्डोनेसियामा फुटबलको क्रेज कति छ भनेर हामीले सहजै अनुमान गर्न सक्छौँ। र त्यहाँको लिग खेल्न जानुहुन्छ भनेपछि त्यहाँको लिगले गर्दाखेरि चाहिँ राष्ट्रिय टिम कतिको मजबुत छ भन्ने कुरा हो। त्यहाँको चाहिँ इन्डोनेसियाको फुटबल स्ट्रङ हुनुको कारण चाहिँ यहाँलाई लागेको के हो?
उहाँहरूको चाहिँ जस्तो त्यहाँ पनि पछि विपक्षी त जहाँ पनि भइहाल्छ, उहाँहरूको मतभेद पनि हुन्छ, तर पनि उहाँहरूको डोमेस्टिक फुटबल चाहिँ चलायमान छ। सधैँ पनि सधैँभरि उहाँहरूको क्यालेन्डरको हिसाबले फुटबल चलिरहेको हुन्छ। त्यसले गर्दा पोलिटिक्स आफ्नो ठाउँमा छ होइन, त्यसलाई साइडमा राखेर फुटबल त चलाएको छ नि भन्ने कुरा हो। अनि त्यसले गर्दा फुटबलमा यति ठुलो इन्भेस्टमेन्ट छ त्यहाँ। त्यसले गर्दा एउटा अब युथ लेभलकोदेखि लिएर सिनियर नेसनल टिमको सम्म एकदमै राम्रो गरिरहेछ अहिले इन्डोनेसियाले। अब अनि अब त्यही अब मलाई पनि लाग्छ अब हाम्रो पनि यस्तो होस् भन्ने लाग्छ होइन, बाहिर खेलिरहेको हिसाबले।
हजुर,
तर अब नेपालमा लिगै नभएको अब 2-3 वर्ष भइसक्यो, अब अझै अब एक वर्ष थपेको छ होइन।
अर्को एक वर्ष नहुने
अब उहाँ एन्फा क्लबहरू मिलेर राष्ट्रिय लिग भन्नुभएको छ, तर राष्ट्रिय लिग पनि गर्नुपर्छ। तर हाम्रो मेन फोकस चाहिँ लिगको सबसे ठुलो माथि भएको पिरामिडको चाहिँ अलिकति फोकस गर्नुपऱ्यो, किनकि त्यही अनुसार नै हामीले अब बी पनि खेल्नु पऱ्यो, सी पनि खेल्नु पऱ्यो, त्यसो क्वालिफायर खेल्नु पऱ्यो, त्यही अनुसार जाने हो नि त। त्यसले गर्दा फुटबललाई चाहिँ अलिकति सिरियस भएर चाहिँ लिनु पऱ्यो, हेर्नु पऱ्यो।
हेर्नु भयो।
अब यसमा कस्तो हुन्छ, अलिकति बोल्ड डिसिजन लिन सक्नु पऱ्यो।
जस्तो अब यो ए डिभिजन लिग नभइराख्दाखेरि अब बिला पनि प्रभाव पर्यो, सिलाई नै प्रभाव पर्यो। यो यसरी वर्षौँसम्म ए डिभिजन league domestic league नहुँदाखेरि के के कुरामा चाहिँ घाटा बेहोरिरहेछ नेपाली फुटबलले, कसलाई चाहिँ सबभन्दा बढी मर्का परिरहेछ जस्तो लाग्छ?
सबसे मर्कामा पर्ने त प्लेयर नै हो जतिखेर पनि। त्यसपछि अब कोचेस छ, रेफ्रीहरू छ, धेरै धेरै उसलाई चाहिँ मर्का नै पर्छ। एटलिस्ट अब यसो सोच्ने भन्दा अब क्लब र अब एन्फाले चाहिँ अलिकति प्लेयर, रेफ्री अनि सबै अफिसियलहरू जति पनि हुन्छ उहाँहरूको लागि सोचिदिनु पऱ्यो। फुटबललाई चाहिँ कसरी चलायमान गर्न सकिन्छ त्यो चाहिँ अलिकति राम्रोसँग सोचेर अब गर्नुहुन्छ भन्ने आशा त थियो अस्तिसम्म, तर अब हिजोको उसले गर्दा फेरि एक वर्ष धकेलेको भएर अब त्यही त अब आशा गर्नु कि खै के गर्नु, एकदमै हामी एकदमै दोधारमा छौँ क्या अहिले चाहिँ। त्यही भएर चाहिँ हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ, त्यही भएर चाहिँ सबै अब फुटबलको चाहिँ एबिसी प्लेयरहरू, अब बाँकी अरू प्लेयरहरू पनि छन् होइन, सबैलाई अब हामीले कसरी उहाँहरूलाई खेल्ने माहौल बनाउन सक्छौँ त्यसको लागि चाहिँ अब हामीले आफ्नो तर्फबाट प्रयास गरिरहेको छौँ। अब हेरौँ के हुन्छ।
जस्तो यो अलिक अगाडि भन्ने एउटा लाइन के यो एन्फाले नि गर्न नचाहने, क्लबले पनि खेल्न नचाहने भन्ने एउटा थियो, त्यो आज प्रमाणित भएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर, एकदम एकदम। पहिला पहिला अब हामी सानो हुँदादेखि नै सुन्दै आएको होइन, अब अहिले पनि त्यही अब एन्फाले गर्न खोजेको भन्छ, तर अब क्लबले खेल्न नमानेको भन्छ होइन। अब उहाँहरूको अब के छ सिक्वेन्स, अब त्यो छुट्टै कुरा भइहाल्यो। तर अब हामीले बुझ्ने त अब त्यही त हो नि, क्लबले खेल्न नमान्ने अनि एन्फाले पनि ल क्लबले खेल्न मानेन, अब हामीले अब के गर्न सक्छौँ त भनेर बस्ने त्यस्तो भइरहेछ क्या अहिले। त्यसले गर्दा अब मैले चाहिँ अब के सजेसन दिन्छु भने अलिकति एन्फाले चाहिँ अलिकति बोल्ड डिसिजन लिनु पऱ्यो भन्ने चाहिँ सजेसन दिन्छु उहाँहरूलाई।
ओके। र अब यो विषयमा चाहिँ अहिले मन्त्रालय र नवनियुक्त मन्त्री बब्लु गुप्ताज्यू पनि ले चासो देखाइरहनु भएको छ होइन। अब एन्फाबाट यो आएको डिसिजनपछि मन्त्रालयबाट पनि तपाईँहरूले केही, मन्त्रीज्यूबाट पनि केही आश राख्नु भएको छ?
एकदमै हामीले एकदमै आशा राखेका छौँ, किनकि अस्ति हामी भेट्न पनि गयौँ होइन, त्यसले गर्दा उहाँबाट एकदम पोजिटिभ रेस्पोन्स पाएको थियौँ हामीले। त्यो हिसाबले हामी चाहिँ एकदम आशा गरेको छौँ उहाँबाट चाहिँ।
अझै अन्त्यमा चाहिँ जस्तो यो दुई अब क्लब र चाहिँ एन्फाको सहमति भयो होइन, अब जतिवटा क्लबले खेल्छन्, 10वटा क्लब भनेको चाहिँ शीर्ष डिभिजनको 6जना क्लब, 6वटा क्लब भन्ने छ, उहाँहरूले सहमति भई गरेको जुन यो लिगको लागि चाहिँ 2 अथवा 3 महिनाको कन्ट्र्याक्टमा चाहिँ खेलाडीहरूले खेलिदिनु पर्ने, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
त्यही त अब हामी खेलाडी भएपछि हामीले एटलिस्ट फुटबल चाहिँ 10 महिना चाहिँ खेल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो, किनकि म पनि त्यही अनुसारको उमा खेलिरहेको भएर अब मैले जे जानेको छु, जसरी खेलिरहेको छु त्यो हिसाबले मैले अब यहाँ आएर भन्ने हो। अनि मलाई पनि अब के लाग्छ भने नेपालमा चाहिँ एटलिस्ट 10 महिनाको चाहिँ फुटबल हुनुपर्छ। प्लेयरहरूलाई 10 महिनाको हुँदाखेरि फाइनेन्सियली पनि सपोर्ट हुन्छ। त्यसपछि अब हामीले धेरै कुराहरूमा डेभलप गर्न सक्छौँ, ग्रासरुटदेखि लिएर अब धेरै कुराहरू छ।
National team.
National team भइहाल्यो, नेसनल टिमको तयारी राम्रो हुन्छ होइन। त्यसले गर्दा फुटबललाई अलिकति राम्रो स्तरमा लग्ने हो भने चाहिँ सबैले सोच्नुपर्ने बेला छ।